दर्शकवृन्द, मनसुन सक्रिय भएसँगै मुलुकका विभिन्न स्थानमा गएको बाढी पहिरो र डुबानजन्य विपदका कारण 67 जिल्लामा गरी ३०७ जनाको मृत्यु भएको छ। गृह मन्त्रालय नेपाल विपद व्यवस्थापन पोर्टलका अनुसार २०७७ जेठ 30 गतेदेखि असोज 5 गतेसम्मको अवधिमा यतिको मानवीय क्षति भएको हो। ती जिल्लाहरूमा बाढी पहिरो र डुबानका कारण 528वटा घटना भएका छन्। बाढीले बगाएर तथा पहिरोमा पुरिँदा अझै 100 जना बेपत्ता रहेका छन् भने 214 जना घाइते भएका छन्। बेपत्ता नागरिकको खोजी जारी नै रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै 1178 घर परिवार प्रभावित हुनुका साथै 535वटा घरमा पूर्ण रूपमा क्षति भएको छ भने 105 घरमा आंशिक क्षति पुगेको छ। 205 गोठ भत्किएका छन् भने 615 चौपायाको मृत्यु भएको छ। विपद व्यवस्थापन पोर्टलका अनुसार सूचना अधिकारी सिर्जना श्रेष्ठले विभिन्न विपदबाट करिब 8,83,81,000 मूल्य बराबरको क्षति भएको जानकारी दिनुभएको छ। सिन्धुपाल्चोक जिल्लामा सबैभन्दा बढी मानवीय क्षति भएको छ। उनका अनुसार सिन्धुपाल्चोकमा बाढी पहिरो मात्र 18 स्थानमा गएको छ। 38 पुरुष र 33 महिला गरी 71 जनाको ज्यान गएको हो। 38 जना बेपत्ता अवस्थामा रहेका छन् भने 131 घर परिवार विस्थापित भइसकेका छन्। त्यस्तै गरी कालीकोटमा 39, बागलुङमा 33, म्याग्दीमा 29, पर्वतमा 10, तनहुँमा 13, कास्कीमा 11, जाजरकोटमा 11, गुल्मीमा 10, बागलुङमा 9, अछाममा 9, दार्चुलामा 7, लमजुङमा 4, धादिङमा 5, स्याङ्जामा 5, पाल्पामा 5, रुकुम पश्चिममा 5, गोर्खा र काठमाडौँमा 3-3, बैतडी, सुर्खेत, दैलेख, दाङ, रोल्पा, झापा र ताप्लेजुङमा 2-2 जनाको मृत्यु भएको छ। मोरङ, सुनसरी, मकवानपुर, सल्यान र मुस्ताङमा 1-1 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ। दर्शकबिन, एक हप्ता अगाडि संवैधानिक निकायका पदाधिकारी नियुक्तिका विषयमा छलफल गर्न सत्तारूढ दल र प्रतिपक्षी दलका नेताबीच छलफल गर्ने सहमति भएको थियो। गत बुधबारका लागि बैठक तय भए पनि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको सचिवालयमा रहेका केही व्यक्तिमा कोरोना पोजिटिभ देखिएपछि बैठक बस्न सकेन। सभापति देउवा अहिले होम क्वारेन्टाइनमा रहेका छन्। बैठकले संवैधानिक निकायका रिक्त पदमा संविधान र कानुन बमोजिम छिटो नियुक्ति प्रक्रिया अघि बढाउनका लागि पहल गर्ने सरकारलाई आग्रह गरेको हो। बैठकले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीलाई ती नियुक्तिका लागि पहल गर्ने र सम्बन्धित पक्षलाई पनि सहयोग गर्ने आग्रह गरेको पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभएको छ। गत बुधबार तय भएको सत्तारूढ र प्रतिपक्षी दलको छलफल सम्भव भएको भए यतिबेला संवैधानिक निकायका पदाधिकारी नियुक्ति भइसक्ने थिए, तर उक्त बैठक बस्न नसक्दा नियुक्ति प्रक्रिया अगाडि बढ्न नसकेको प्रधानमन्त्री निकट स्रोतले जानकारी दिएको छ। संवैधानिक आयोगहरूमा पदाधिकारी नियुक्तिको सिफारिस गर्ने संवैधानिक परिषदको बैठक बस्नुपर्छ। उक्त संवैधानिक प्रावधानअनुसार बैठकमा प्रमुख प्रतिपक्षी दलको नेताको उपस्थिति अनिवार्य मानिन्छ। तर यसअघिका बैठकमा प्रमुख प्रतिपक्षी दलको नेता सहभागी नहुँदा बैठक निष्कर्षमा पुग्न सकेको थिएन। यो बीचमा प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति देउवाबीच पटक पटक छलफल भएर बैठक बस्ने सहमति भएको स्रोतले जनाएको छ। देउवा होम क्वारेन्टाइनबाट निस्किएपछि परिषदको बैठक बस्ने बताइएको छ। हाल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्त सहित 3 पद रिक्त छन्। अख्तियारका प्रमुख आयुक्त नवीन घिमिरेले अनिवार्य अवकाश पाएपछि वरिष्ठ आयुक्तको हैसियतमा गणेश राज जोशीले कार्यवाहकको जिम्मेवारी सम्हालिरहेका छन्। अख्तियारमा आयुक्त नियुक्तिका लागि सहमति समेत भइसकेको स्रोतले दाबी गरेको छ। नेकपा र काङ्ग्रेसबीच आयुक्त नियुक्त कुरा मिलिसकेको बताइएको छ। अख्तियार सहित विभिन्न संवैधानिक अङ्गहरूमा 39 पद खाली रहेका छन्। खाली पदमा पदाधिकारी नियुक्ति गर्ने ढिलाइ नगर्ने नेकपा सचिवालयले नै आग्रह गरेपछि केही दिनभित्रै संवैधानिक परिषदको बैठक बसेर संवैधानिक निकायमा पदाधिकारी नै नियुक्तिका लागि सिफारिस गर्ने बताइएको छ।